Welcome to Bomjan Moto Vlog. Don't forget to subscribe.
So hello guys, once again welcome back to Bomjan Moto Vlog हैन। सो आज चाहिँ हामी यहाँ फिसरी एरियाबाट चाहिँ हामी यहाँ अब गेलेफू एक्सप्लोर गर्नुको लागि सो जाँदैछौँ हैन। पानी पर्ला जस्तो भइरहेको छ, हेरौँ अब कस्तो हुन्छ। सो अहिले चाहिँ हामी यहाँ फिसरी भन्ने एरियाबाट चाहिँ निस्किँदैछौँ है त गाइस। आजको वेदर चाहिँ अलिकति यस्तो छ हैन गाइस। दामी के दामी, एकदम बवालसँगले। ओहो, मलाई फुल मनपर्छ, मलाई गेलेफू मनपर्छ भनेको छ है। लिचीहरू हेर्न गाइस कस्तो भयो त, गाडी आएको हुन्छ कि यस्तो हुन्छ, हेरेर मात्रै कुद्नुपर्ने हुन्छ है। पानी पऱ्यो गाइस, पानी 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 परिया भने जस्तो हल्का भिज्दै हल्का रम्दै आज चाहिँ हामी गेलेफू घुम्दैछौँ हो गाइस। म चाहिँ यहीँबाट जान्छु ल। ए यो पानीले welcome गर्यो हामीलाई, पानीले हामीलाई गेलेफूमा स्वागत गर्दैछ है गाइस। यस्तो छ हो, तर भिज्नु पनि मजाकै कुरा हो होइन, आफूले इन्जोय गर्नु जाने भने। तर लुगा नहुँदा चाहिँ अलिक बोरिङ हुँदैछ क्या। भन तिमी के चाहिन्छ। फर्स्टली हेर्नुहोस् न गाइस, ट्राफिक ट्राफिक। सो हामीले जान दियो, ठिकै छ, thank you. चाहिँ है त कस्तो के हुने हो, रेनकोट लाउनु पर्ला जस्तो छ, रेनकोट बोकेको छ है, रेनकोट बोकेको छु मैले, उता जानुपर्ने हो रहेछ। सो के गर्छौ यताको इन्डिकेटर दिएर उतै हुने त हो। सो यता साइडमा अलिक पानी कम्ती रहेछ क्या, उता बेसी रहेछ है। अहिले चाहिँ हामी गेलेफू जिएमसीमा यहाँनिर छौँ होइन। अलिकति इन्डिकेटर दिएर पार्क गर्छौँ है त। सो यस्तो रहेछ गाइस, यता चाहिँ हामी घुम्नु जाने भनेको होइन। टाउन त यस्तो छ होइन, टाउनको नजारा सो तपाईँले देख्न सक्नुभयो होइन। यहाँ छेउ मणिदुङको छोर्तेन रहेछ यो साइडमा, तपाईँहरूले घुमाउनु सक्छ हो। पानीले स्वागत गर्दैछ है गाइस, हामीले चाहिँ गेलेफूमा हो। यस्तो क्या अलिकति बिहानै आउनु भएको चाहिँ पानी नभेट्थ्यो होला, तर रेनकोट बोकेको छु क्या मैले, पानीसँग आम्ने सामने गर्ने चाहिँ हुँदैछ हामी जिएमसीमा। सो यहाँबाट उँधो हो जस्तो लाग्यो क्या इन्डिया जाने चाहिँ, यहाँबाट तल यहाँ यताहरू चाहिँ औ रहेछ, औ रहेछ। यता पानी कम्ती छ कि उता आउँदैछ क्या। Bomjan Moto Vlog at GMC guys. So देख्न सक्नुहुन्छ यतातिर ट्राफिक हरेक एभ्री उयसमा उयो गरेर आएको छ क्या। सो यहाँनिर पर्ख्यो एकछिन। अहिले चाहिँ हामी भुरपट्टि गएको होइन। सो गेलेफू एक्सप्लोर गर्नु छ चाहिँ, अब टाउन नै त कति घुम्ने भनेर नि। ओके, यताहरू चाहिँ airport, Gelephu international airport. So अहिले चाहिँ हामी यहाँनिर यस्तो छ है, बाइकमा पानीले भिजेर हो। आज तर कम्ती भयो पानी यहाँनिर। प्यान्ट त पुरै भिजेछ। बाइक चाहिँ यहाँ राखेको छ यसरी, दुईवटा बाइक। अन्त है गेलेफूले चाहिँ हामीलाई यसरी welcome गरेको छ है पानीले। नयाँ बाइकमा दामी भयो। सो तर अहिले चाहिँ पानी स्टप भइसक्यो। हामी चाहिँ भुर गएको क्या, भुर। रेकर्ड पनि गर्नै सकेन क्या मैले पानी परेर होइन। सो त्यही हो, अब चाहिँ स्टप भयो। यहाँ हेर न गाइस, खतरा असिना आइरहेको छ है, यत्रो यत्रो आइरहेको छ असिना है। ए असिना कत्रो कत्रो परिरहेको छ क्या। अन्त यसले त ट्याङ्कीतिर लाग्यो भने चाहिँ स्क्र्याच हुन्छ भनेर ट्याङ्कीमा ज्याकेट पनि उडाइदिएको छ मैले। अन्त पानीमा चाहिँ पऱ्यो भने त केही थिएन नि त हो। सो बाइक चाहिँ यसरी राखेको छ। यो खाले असिनामा चाहिँ साह्रो पर्छ क्या कुदाउनु। अन्त यस्तो छ है गाइस हाम्रो बिजोग चाहिँ। सो अहिले चाहिँ हामी यहाँबाट हिँड्ने है त। गेलेफूबाट ए यहाँ एयरपोर्टको अलिक माथिको एउटा घर बनाएको रहेछ, यस्तो क्रसरहरू पनि रहेछ होइन। सो अब यहाँबाट चाहिँ लागेको होइन, पानी असिना सानो सानो होइन हो। अन्त अर्को के भयो भन्दाखेरि पानी परेर हावा आएर रुख लडाएर गरिरहेको थियो यहाँ चाहिँ। चिसो चिसो गाइस, चिसो भयो गेलेफूमा। ओ जाडोलाई त खत्तम बनायो त हौ गाइस, खत्तम खत्तम। घरि गरम हुने घरि जाडो हुने, के हो यस्तो बिजोग। अहिले चाहिँ एसटिसिबिएल पुगिसक्यो हामी होइन। 95 कति रहेछ छु गेलेफू राइट। सो हेर्नुहोस् न फुलहरू सबै के उयो भइसकेको छ क्या। सो मकै खाने रहेछ हो, ठक्कै गरेर यहाँ पार्क गरेर राखौँ ल गाइस। हामी चाहिँ मकै टेस्ट गर्छौँ है त, मकै मकै छु। अब चाहिँ हामी यहाँनिर मकै टेस्ट गर्छौँ ल, यहाँ गेलेफूको। मलाई पनि एउटा निकालिदिनु नि त, दामी गरेर। यो चाहिँ दामी यस्तो।
चामल खानुपर्छ।
अब चाहिँ मकै खानु पऱ्यो है त गाइस। अब चाहिँ मकै टेस्ट गरेको है त गाइस, कस्तो हुँदैछ हेरौँ ल। ठिकै छ, गुलियै छ।
मिठो छ मकै।
सो फेरि पनि एउटा लिएर आएको छ यहाँनिर, दुईवटा भइसक्यो। सो यहाँ तिनवटा मकै खाएर चाहिँ यहाँबाट चाहिँ निस्किएको है। अब चाहिँ पानी नपरिदियोस् है त प्लिज। अलिक बडी हिटअप भयो होइन। यहाँ चाहिँ बाटो कति दामी छ हेर्नु न गाइस, स्ट्रेट हो। अस्तिको भ्लगमा मैले देखाएको थिएँ नि त, मेरो फर्स्ट भ्लग सेकेन्ड भ्लगमा हो, मैले यहाँ देखाएको थिएँ क्या तपाईँहरूलाई, यस्तो बाटो देखाएको थिएँ कि। जिमिलिङको नजारा चाहिँ यस्तो रहेछ है गाइस, सेटलमेन्ट टक मजासँगले हो। पहिला आएको थिएँ कि म यतातिर। सो अहिले चाहिँ यहाँनिर काकीकोमा गएको होइन, घर थाहा छैन कि। अब चाहिँ यहाँनिर पुग्यो हामी, घर चाहिँ उयो एकछिन ल, कता पो थियो घर पनि। रेकर्डिङ मोडमै छ होइन, तर म भित्र चाहिँ अलिकति भित्र गएर के के हो हेरौँ है त गाइस। ओके, यो दोकान, यहाँ दोकान, ओके ठिकै हो। म चाहिँ भित्र पसेको है अब। ऊ तलको घर चाहिँ हो जस्तो लाग्यो है मलाई गाइस। यता भित्र पसेको छ अहिले चाहिँ। आमाम बाटो त GT 650लाई अफरोडिङ कुदाउने चाहिँ मै होला है। आमामा, ओके ओके, यहाँबाट सो एकछिन जाउँ। योहरू चाहिँ घर चाहिँ ओके ओके, बुझेँ बुझेँ। यहाँनिर छ कि छैन हेरौँ ल घरमा। घर त सबै लक छ। कता गयो विक्रम भाइ? यसो हेरौँ न ल एकछिन।
Thanks for watching my vlog. Please like, share, comment, and subscribe.